दादुरा फैलने जोखिम उच्च। विभिन्न 9 जिल्लामा 6 महिनाका बालबालिकादेखि किशोर किशोरीलाई दादुरा विरुद्धको रुबेला खोप अभियान सुरु गरिँदै। प्रधानमन्त्री पुष्पकमल दाहालको स्वागतका लागि भन्दै लुम्बिनी प्रदेशसभाको बैठक स्थगित। आज पेश गर्ने भनिएको नीति तथा कार्यक्रम प्रभावित। नाजी प्रतीकमाथि राष्ट्रिय प्रतिबन्ध लागू गर्ने अस्ट्रेलियाको घोषणा। र पहिलो एक दिवसीय अभ्यास खेलमा स्कटल्याण्ड विरुद्ध नेपालको मध्यम प्रदर्शन। शीर्ष क्रमका ब्याटरहरू सस्तोमै आउट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले विभिन्न 9 जिल्लाका 6 महिनाका बालबालिकादेखि 15 वर्ष मुनिका किशोर किशोरीलाई दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। सुनसरी, महोत्तरी, मोरङ, दाङ, बर्दिया, सुर्खेत, कञ्चनपुर, कैलाली र बाजुरामा खोप अभियान सञ्चालन गरिने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले बताउनुभयो। नियमित खोप कार्यक्रमलाई प्रभाव नपर्ने गरी असारभित्रै खोप अभियान सुरु हुने उहाँको भनाइ छ। यसअघि खोप लगाएकाले पनि यो अभियानमा एकमात्र खोप अनिवार्य रूपमा लगाउनु पर्ने उहाँले बताउनुभयो। हाल मुलुकका विभिन्न भागमा दादुरा देखिनका साथै अन्य जिल्लामा समेत फैलिन सक्ने भएकाले 9 जिल्लामा अभियान सञ्चालन गरिने भएको हो। संक्रमण छिटो फैलिन सक्ने दादुराले मृत्युको जोखिम समेत बढाउने चिकित्सकहरू बताउँछन्। एकजना संक्रमितले 18 जनासम्मलाई सार्न सक्ने चिकित्सकहरूको भनाइ छ। सन् 2023 भित्र दादुरा उन्मूलन गर्ने सरकारले लक्ष्य राखेको थियो। यसअघि नेपालगञ्ज क्षेत्रका केही बस्तीमा मात्र दादुरा देखिएको थियो। दादुरा उन्मूलनका लागि पूर्ण रूपमा खोप लगाउनु पर्ने चिकित्सक सुझाउँछन्। हिजो मात्र काठमाडौँको आरूबारी स्थित एक विद्यालयका 4 जना बालबालिकामा समेत दादुरा पुष्टि भएको थियो।
सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न आज बस्ने भनिएको लुम्बिनी प्रदेशसभाको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल केबल कार उद्घाटन गर्न बुटवल जाने भएपछि स्वागतका लागि भन्दै प्रदेशसभा बैठक स्थगित गरिएको हो। प्रधानमन्त्रीको स्वागतमा मुख्यमन्त्री, सभामुख लगायत प्रदेशका उच्च अधिकारीहरू बुटवल जानुपर्ने भएपछि बैठक स्थगित भएको सभामुख तुलाराम घरती मगरले बताउनुभयो। बुटवलबाट पाल्पाको बसन्तपुरसम्मको लुम्बिनी केबल कारको प्रधानमन्त्री दाहालले उद्घाटन गर्नुभएको छ। लुम्बिनी प्रदेशसभाको सचिवालयले भने विशेष कारणवश बैठक स्थगित गरेको सूचना जारी गरेको छ। प्रदेशसभाको बैठक भोलिका लागि बोलाइएको छ। भोलिको बैठकमा प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम पेश गर्नेछ।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूको आज पनि धारणा राखिरहेका छन्। बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक जारी छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि प्रतिनिधि सभामा सांसदहरूले धारणा राख्ने क्रम सोमबारबाट सुरु भएको हो। छलफलका क्रममा सत्ता पक्षका सांसदले बजेटको बचाउ गरिरहेका छन् भने प्रतिपक्षी दलले आलोचना गरिरहेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। राष्ट्रिय सभाको बैठकमा पनि आगामी बजेटबारे सांसदहरूले धारणा राखिरहेका छन्।
कंग्रेसका महामन्त्री गगन थापाले नेपाली भूमि लिपुलेक र लिम्पियाधुरा भारतले छोड्नुपर्ने र बंगलादेश जाने बाटो दिनुपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँगको कुराकानीमा उहाँले लिम्पियाधुरा, लिपुलेक नेपालले साट्ने लगायतका विकल्पमा सोचेर आफ्नो पोजिसन कमजोर पार्ने कुनै कारण नभएको बताउनुभयो। नेपाल भूपरिवेष्टित देश भएकाले बंगलादेश जाने बाटो पाउने अन्तर्राष्ट्रिय अधिकार कसैले हनन गर्न नपाउने पनि उहाँले उल्लेख गर्नुभयो। नेपाली भूमि लिम्पियाधुरा र लिपुलेक कसैले खोस्न नसक्ने र खोस्न पनि नदिने थापाको भनाइ थियो। भारतले आफ्नो सांस्कृतिक नक्सा जारी गरेर नेपाल समेट्न सक्छ भने नेपालले पनि ग्रेटर नेपालको सांस्कृतिक नक्सा जारी गर्ने अधिकार प्रयोग गर्ने उहाँले बताउनुभयो। फरक प्रसंगमा थापाले अहिलेको गठबन्धनमा सबभन्दा ठूलो दल कंग्रेस सरकारमा रहेकाले गठबन्धनको विकल्प खोज्नु पर्ने कुनै कारण र अवस्था नरहेको स्पष्ट पार्नुभयो।
कालीकोटको राजकोट नगरपालिका 2 सेरा चौरमा आज बिहान भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। राजकोटबाट मानमा जाँदै गरेको जीप दुर्घटनामा परी राजकोट 1 शिवखानाका 43 वर्षीय मनबहादुर शाही र उनकी पत्नी 36 वर्षीय मनकुमारी शाहीको मृत्यु भएको हो। दुर्घटनामा सोही वडाकी 30 वर्षीय रिता शाही सिंह घाइते भएको कालीकोटका प्रहरी नायब उपरीक्षक जयेश्वर रिमालले जानकारी दिनुभयो। घाइते सिंहलाई थप उपचारको लागि हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाले नाजी प्रतीकमाथि राष्ट्रिय प्रतिबन्ध लागू गर्ने घोषणा गरेको छ। अति दक्षिणपन्थी समूहहरूलाई रोक्न प्रयासमा स्वस्तिक वा एसएस प्रतीकहरू सार्वजनिक रूपमा प्रदर्शन गरेमा 1 वर्षसम्म जेल सजाय हुने व्यवस्था गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। नाजी प्रतीकहरू यसअघिदेखि नै धेरै राज्यमा प्रतिबन्धित छन्। नाजीहरूले ट्रान्सजेन्डर अधिकारको विरोध गर्दै आएका छन्। नयाँ कानूनको घोषणा गर्दै महान्यायाधिवक्ता मार्क ड्रेफसले प्रलयलाई बढावा दिने प्रतीकहरूको लागि अस्ट्रेलियामा कुनै ठाउँ नरहेको बताउनु भएको छ। झण्डा, टी-सर्ट, चिन्हको व्यापार र सार्वजनिक प्रदर्शन र नाजी विचारधारालाई बढावा दिने प्रतीकहरूको अनलाइन प्रकाशनमा समेत प्रतिबन्ध लगाइएको छ। यद्यपि शैक्षिक, कलात्मक, साहित्यिक, पत्रकारिता वा वैज्ञानिक उद्देश्यका लागि नाजी स्वस्तिक र एसएस प्रतीकहरूको सार्वजनिक प्रदर्शनलाई अनुमति दिइनेछ। गत महिना अस्ट्रेलियाका सुरक्षा प्रमुखले देशको अतिवादी चरम दक्षिणपन्थी सडकमा आउन उत्साहित भइरहेको भन्दै चेतावनी दिएको थियो।
अमेरिकामा व्यापार घाटा 8 वर्ष यताकै सबैभन्दा उच्च देखिएको छ। गत अप्रेलसम्मको तथ्याङ्कको आधारमा अमेरिकामा 8 वर्ष यताकै उच्च व्यापार घाटा देखिएको हो। आयात वृद्धि र विद्युतीय सामग्रीको निर्यातमा गिरावट आएपछि समग्र व्यापार घाटा उच्च देखिएको हो। व्यापार घाटाको कारण दोस्रो क्वार्टरमा अमेरिकी अर्थतन्त्र नै प्रभावित हुने रोयटर्सले उल्लेख गरेको छ। अमेरिकी वाणिज्य विभागको पछिल्लो 6 महिनाको तथ्याङ्कका अनुसार व्यापार घाटा सन् 2015 यताकै उच्च हुन पुगेको छ। अप्रेलसम्ममा व्यापार घाटा 23%ले वृद्धि भएको छ। आयात 2%ले बढ्दा निर्यातमा 5.3%को गिरावट आएको अमेरिकी वाणिज्य विभागले उल्लेख गरेको छ। डलरको मूल्य बढेको तथा विश्व बजारमा मागमा कमी आएपछि निर्यात प्रभावित भएको वाणिज्य विभागलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। व्यापार घाटा उच्च भएसँगै अमेरिकी अर्थतन्त्र दोस्रो क्वार्टरमा 1%मा सीमित हुने अनुमान गरिएको छ।
अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप नेपालले अहिले स्कटल्याण्डसँग अभ्यास खेल खेलिरहेको छ। दक्षिण अफ्रिकामा जारी खेलमा नेपाल टस हारेर ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म नेपालले 13.5 ओभरको खेल सक्दा 5 विकेटको क्षतिमा 63 रन बनाएर खेलिरहेको छ। नेपालका लागि ओपनर कुशल भुर्तेल 24 बलमा 16 रन बनाउँदै आउट भए। त्यस्तै अर्का ओपनर भीम सार्कीले 10 बलमा 8 रन जोडे। आसिफ शेखले 36 बलमा 24 रन बनाउन सके। रोहित कुमार पौडेलले कुनै पनि रन जोड्न सकेनन्। ज्ञानेन्द्र मल्लले 12 बलमा 6 रन मात्र बनाए। विश्वकप छनौटको तयारीका रूपमा लिएको यस खेलले अन्तर्राष्ट्रिय मान्यता भने पाउने छैन। नेपालले पछिल्ला 17 मध्ये 16 अन्तर्राष्ट्रिय खेल जितेको छ। यता स्कटल्याण्ड आईसीसी विश्वकप लिग 2 विजेता टोली हो। जिम्बाब्वेमा आगामी असार 3 देखि 24 गतेसम्म हुने एक दिवसीय विश्वकप छनौटको अन्तिम तयारीका लागि भन्दै राष्ट्रिय टोली यही जेठ 17 देखि दक्षिण अफ्रिका गएको थियो। छनौट अघि नेपालले 4 एसोसिएट टोलीसँग अभ्यास खेल खेल्नेछ। नेपालले दोस्रो अभ्यास खेल पर्सि शनिबार नेदरल्याण्डसँग खेल्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु भएका छन्। ललितपुरको छाडोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अहिले रेलिगेसनमा जोनमा रहेको खुमलटार युथ क्लब र लिग विजेता चर्च बोइज युनाइटेड क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। उपाधि जितिसकेको चर्च बोइज लिगको सुखद अन्त्य गर्ने सोचमा छ। यता खुमलटारलाई भने रेलिगेसनबाट जोगिन अन्तिम खेल जित्नै पर्ने दबाव छ। चर्च बोइज 45 अङ्कसहित शीर्ष स्थानमा छ। 27 अङ्क जोडेको खुमलटार पुछारमा छ। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा फ्रेन्ड्स क्लब र विभागीय टोली एपीएफ क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। रेलिगेसनबाट जोगिन दुवै टोलीलाई अन्तिम खेलमा जितको आवश्यक छ। 11औं स्थानमा रहेको एपीएफको 30 अङ्क छ। फ्रेन्च 27 अङ्कसहित पुच्छारबाट दोस्रो स्थानमा छ। साँझ 6 बजे दशरथ रङ्गशालामा हुने अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली आठौं जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने योजनामा छन्। आर्मी 31 अङ्कसहित आठौं स्थानमा छ। समान अङ्क जोडेको हिमालयन शेर्पा 10औं स्थानमा छ। ललितपुरको च्यासल स्थित मैदानमा भइरहेको खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पुलिस 12औं जितसहित तेस्रो स्थानमा रहँदै लिगको अन्त्य गर्ने योजनामा छ। उसको 38 अङ्क छ। सातदोबाटो यस सिजनको 11औं जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने योजनामा छ। जारी लिगमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले भने एक गोल अगावै दोस्रो स्थान पक्का गरिसकेको छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। मुलुकमा दादुरा फैलने जोखिम उच्च। विभिन्न 9 जिल्लामा 6 महिनाका बालबालिकादेखि किशोर किशोरीलाई दादुरा विरुद्धको रुबेला खोप अभियान सुरु गरिँदै। प्रधानमन्त्री पुष्पकमल दाहालको स्वागतका लागि भन्दै लुम्बिनी प्रदेशसभाको बैठक स्थगित। आज पेश गर्ने भनिएको नीति तथा कार्यक्रम प्रभावित। नाजी प्रतीकमाथि राष्ट्रिय प्रतिबन्ध लागू गर्ने अस्ट्रेलियाको घोषणा। र पहिलो एक दिवसीय अभ्यास खेलमा स्कटल्याण्ड विरुद्ध नेपालको मध्यम प्रदर्शन। शीर्ष क्रमका ब्याटरहरू सस्तोमै आउट। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।